बस्नुहोस्। यता बस्न त मन छैन।
कतापट्टि बस्छ छोरी मान्छे, यतापट्टि बस्छ कि यतापट्टि बस्छ?
It's fine, it's fine, it's okay, it's okay.
होइन, कतापट्टि बस्छ भने।
यतै बस्नुहोस्
अनि तपाईँलाई भन्नु मन लागेको कुरा, म जस्तो तपाईँलाई चाहिँ अब मैले आफूले चाहेको हो नि त, त्यही भएर भनौँ जस्तो लाग्यो। अब हाम्रो फ्यामिली, तपाईँ बिजनेसम्यान, हाई प्रोफाइल मान्छे, म अलिक मिडियम फ्यामिलीसँग बिलङ गर्छु होइन, लेभल मिल्दैन हाम्रो त एउटा। त्यसबारे के भन्नुहुन्छ?
है।
डेटमै आउनुभएको?
सायद मलाई त्यस्तो लाग्दैछ।
अलिक चाँडै आउनु भएन, अलिक जवानीमै आउनु भएन?
ए हो, ढिलो भएछ हो,
थोरै कता कता या म छिटो आएको पनि हुनसक्छु।
सायद हुनसक्छ।
कतै तपाईँ ढिलो हुनुभयो कि म छिटो भएँ, त्यहाँ थोरै मिलेन।
टिकटक बनाउँ न हामी, यस्तो ह्यान्डसम मान्छेसँग बसेर टिकटक नबनाउनु। मेरो डेटमा मैले आजसम्म कोहीसँग डेटमा टिकटक बनाएको छैन, बनाउँ न तपाईँ र म, प्लिज प्लिज। अनि तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ, म चाहिँ विश्वकर्मा हो है, तपाईँ त पोखरेल ब्राह्मण पर्नुभयो।
ब्राह्मण।
तपाईँलाई चाहिँ हाम्रो अब कास्टबाटै केही प्रब्लम छ छैन, मिल्दैन भन्छ नि, यता हुन्छ नि। अब आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो।
सोच्नुपर्छ, देख्ने बित्तिकै ए छ्या भन्दा पनि भएन नि त होइन।
Oh, that's good.
मान्छेमा एउटा खुबी नराम्रो छ भने अर्को राम्रो धेरै त्योभन्दा राम्रो पनि हुनसक्छ।
हुन्छ नि, सुन्दरताको अगाडि पनि सुन्दरताहरू हुन्छ अरे नि त अर्को, है, isn't it?
हुन्छन् हुन्छन्। तपाईँमा छ र?
I really appreciate तपाईँ जुन अनेस्टीले तपाईँले मलाई प्रेजेन्ट गर्नुभयो, यो कुराले मलाई साँच्चीकै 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 मन छुयो।
नमस्ते, म नर्बदा फ्रम झापा। र आजभन्दा अगाडि चाहिँ मैले दुई तिनजना साथीहरूसँग डेट गइसकेको छु, तपाईँहरूले देखिसक्नु भएको छ। र आज फेरि म नयाँ मान्छेसँग डेटमा जाँदैछु, हेरौँ आजको डेट कस्तो हुनेछ।
Hello, this is Ram. I'm entrepreneur. म पहिला एकजनासँग डेट बसिसकेँ, उहाँसँगको डेट त त्यति इम्प्रेसिभ रहेन र अब म नयाँ डेटमा बस्न गइरहेछु। हेरौँ कस्तो मान्छेसँग मेरो भेट हुन्छ। And then I'm kinda excited. Hello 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 hello, बस्नुहोस् प्लिज।
hello hello hello, नमस्ते।
नमस्ते नमस्ते।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँलाई?
म ठिक छु। कहाँबाट आउनुभएको हजुर चाहिँ?
यहीँबाट, जोरपाटीबाट।
जोरपाटीबाट। ओके, म कालीमाटीबाट।
हजुर, तपाईँको नाम?
मेरो आरपी पोखरेल।
आरपी पोखरेल। के गर्नुहुन्छ?
हजुरको चाहिँ?
मेरो नाम नर्बदा लकान्द्री, होमटाउन झापा।
झापा।
हजुर, तपाईँको?
मेरो अर्घाखाँची।
अर्घाखाँची।
हजुर चाहिँ पूर्वको, म पश्चिमको
उहाँलाई अब देख्दाखेरि एकदम मान्छे जेन्युन हुनुहुन्थ्यो अनि म्याचर टाइपको होइन, एकदम मैले खोजेको मान्छे कता कता चाहिँ उहाँ नै हो जस्तो अब हुन्छ नि, हेर्दाखेरि त्यस्तै फिल भइरहेको थियो मलाई।
है,
डेटमै आउनुभएको?
सायद मलाई त्यस्तो लाग्दैछ।
अलिक चाँडै आउनु भएन, अलिक जवानीमै आउनु भएन?
ए हो, ढिलो भएछ हो,
थोरै कता कता या म छिटो आएको पनि हुनसक्छु।
सायद हुनसक्छ।
कतै तपाईँ ढिलो हुनुभयो कि म छिटो भएँ, त्यहाँ थोरै मिलेन।
के चाहिँ एक्सपेक्ट गर्नुहुन्छ नि तपाईँले चाहिँ नि आफ्नो डेट गर्ने पार्टनरसँग?
तपाईँभन्दा थोरै ह्यान्डसम।
ओके, कम्प्याटेबल छैन जस्तो छ म कि यो यहाँ बसेर अरू अगाडि कुरा बढाउनु कुनै अर्थ छ जस्तो लाग्दैन मलाई, isn't it?
त्यति धेरै पनि होइन।
त्यति धेरै पनि होइन।
होइन,
ए त्यसो हो भने चाहिँ किन चाहिँ टाइम वेस्ट गरिराख्ने?
मतलब होइन होइन,
तपाईँको एक्सपेक्टेसनै अरू थियो भने is not my type भयो भने त होइन, कुरा गर्नु के अर्थ भइहालेको पनि छैन।
त्यस्तो भइहालेको पनि छैन, भइहालेको पनि छैन, not bad.
You are checking me out, is it? तपाईँ अलि ढिलो डेटमा आउनु भएन भन्ने जस्तो कुरा गर्यो, तर त्यो कुरा गर्दाखेरि चाहिँ उसले त्यो डेटमा आउँदाखेरि उसको मच्युरिटी थिएन। डेटमा बसिरहेछु, मान्छेसँग कसरी कुरा सुरु गर्ने भन्ने कुराको त्यो मच्युरिटी मैले पाइनँ। अनि त्यो कुराले चाहिँ मलाई अलि अलि अक्वर्ड महसुस भइरहेको थियो। Okay, that's great.
सोच्नुपर्छ, देख्ने बित्तिकै ए छ्या भन्न पनि भएन नि त होइन। मान्छेमा एउटा खुबी नराम्रो छ भने अर्को राम्रो धेरै त्योभन्दा राम्रो पनि हुनसक्छ।
हुन्छ नि, सुन्दरताको अगाडि पनि सुन्दरताहरू हुन्छ अरे नि त अरूको, है, isn't it?
हुन्छन् हुन्छन्। तपाईँमा छ र?
उहाँसँग कुराहरू हुँदाखेरि चाहिँ म चाहिँ अब अलिक चञ्चल टाइपको छु नि त, मलाई चाहिँ अब जिस्किरहनु यताउति मनपर्छ। अनि उहाँसँग कुरा हुँदाखेरि चाहिँ उहाँ चाहिँ एकदम शान्त हुनुहुन्थ्यो, बट म चाहिँ एकदम जिस्किरहेको थिएँ।
अनि भन्नुहोस् तपाईँलाई म कस्तो लाग्यो त? कस्तो लाग्यो भन्नुहोस् न, भन्नुहोस् न।
What would I say?
खै तपाईँ भन्ने मान्छेलाई थाहा होला नि त के भन्ने भनेर त। कस्तो लाग्यो, कस्तो एक्सपेक्ट गर्नुभएको थियो? पुरै साडी लाएर कुर्ता सुरुवाल लाएर कोही केटी भेट्न आउँछ कि होइन, पुरै सपनाको राजकुमारी जस्तो सल उडाउँदै फ्याल फ्याल त्यस्तो केही लागेको थियो कि थिएन?
है है, छैन, त्यस्तो थिएन, थिएन।
साँच्चै थिएन? कस्तो थियो त?
नर्मल क्याजुअली कोही आउला, just like normal in a normal getup.
अनि म कस्तो रहेछु त?
तपाईँ अलि एक्स्ट्रा हुनुहुन्छ in a sense of talking,
धेरै बोल्छु मतलब म के प्यार प्यार गर्छु हो कि?
सायद हो कि
ठिकै हो नि त, मेरो प्यार भन्दा पनि प्यार प्यार धेरै मन पराओस् न केटाले।
है, कसैलाई प्यार नमन पराउनु सक्छ नि त।
उहाँसँग भेट त भयो, तर त्यो दिन चाहिँ मेरो चाहिँ एकदमै मुड झुर थियो क्या, पुरै अफ थियो। झन् त्यसलाई ब्यालेन्स गर्नका लागि म अब एकदमै फनी वेमा कुरा गरिरहेको थिएँ, उहाँ चाहिँ एकदम सिरियस हुनुहुन्थ्यो, तर मैले सकिनँ क्या अझै ब्यालेन्स गर्दा गर्दै पनि। उहाँलाई मैले भनिरहेको थिएँ के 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 हँसाउनलाई, म पनि आफै ब्यालेन्स गर्न खोजिरहेको थिएँ, बट सकिनँ। त्यही भएर चाहिँ मैले त्यो दिनको डेट चाहिँ मैले उहाँलाई भनेँ, अब प्लिज म आज सक्दिनँ, मेरो मुड ठिक छैन, फेरि हामी नेक्स्ट डेट जाउँ। मैले म्यानेजमेन्ट टिमलाई पनि भनेँ, अनि उहाँले पनि मान्नुभयो। अनि एकदम त्यसको लागि चाहिँ फेरि म खुसी छु।
सुरुको डेटमा ऊ आफू पनि कम्फर्टेबल थिएन भन्ने कुरा भएर अनि उसले मलाई फेरि पछि कन्भिन्स गरेर अनि अर्को डेटमा बसौँ भन्ने कुरा गर्यो। त्यो हिसाबले उसले कहिलेकाहीँ म आफू पनि अफिसको कुराले कहिलेकाहीँ म आफू पनि ह्याम्पर भएर हुन्छु, अनि उसको फ्यामिलीको कुराले ऊ आफू डिस्टर्ब थियो। त्यो कुराले लिएर मलाई कन्फेस गरिसकेपछि चाहिँ हुन्छ नि त एकचोटि उसँग फेरि एकचोटि भेटेर बसौँ न भन्ने हिसाबले म आफू चाहिँ कन्भिन्स भएँ। And I really appreciate that.
Hello hello, बस्नु, नमस्कार, बस्नुहोस्।
Hello, नमस्ते, Thank you, धन्यवाद।
Thank you, welcome, स्वागतम।
ओके,
सन्चै हुनुहुन्छ?
म ठिक छु। हजुरलाई?
एकदम ठिक छ। कस्तो ह्यान्डसम बनेर आउनुभएको,
मैले त हजुरलाई हेरेर म अचम्म मानिरहेको छु
सब तपाईँकै लागि हो।
साँच्ची। I appreciate, I appreciate.
Thank you.
अनि धेरै बेर कुर्नु त परेन मलाई? परेन? कति बेर बस्नु
Few seconds भन्दा पत्याउनुहुन्छ?
हो? सेकेन्ड नै त नहोला, मिनटको सम्म क्यालकुलेट गर्न सक्छु म।
त्यस्तै त्यस्तै परेन, तपाईँको लागि म कुर्न सकिहाल्छु नि। 7 जुनीसम्म कुर्न सक्छु भने चाहिँ आधी घन्टा त त्यसै सकिहाल्छु नि।
Is this compliment कि फ्लर्ट हो? दुइटै हो। ठिक छ, I like both.
okay,
अनि कुन कुराले तपाईँले आज फेरि एकचोटि डेट बस्छु भन्ने कुराले चाहिँ कन्भिन्स हुनुभयो त नि? You were not so comfortable on that day.
भनिकन त्यस्तै त्यस्तै थियो, बट तपाईँलाई लाग्छ कि लाग्दैन, ए मतलब विश्वास गर्नुहुन्छ गर्नु, लभ एट फर्स्ट साइटमा तपाईँ विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, त्यस्तो हुन्छ जस्तो लाग्छ।
I do, I do.
त्यही भएको थियो। त्यो दिन मेरो मुड अलिकति कस्तो थियो है, बट तपाईँलाई देख्दाखेरि मलाई लाग्थ्यो क्या यो मान्छेमा केही छ, भेट्न जरुरत छ। So second date. अनि अब सेकेन्ड डेटको कुरा भइसकेको थियो, म गएर बसिरहेको थिएँ। मैले चाहिँ अब लाग्यो मलाई, अब मेरो फर्स्ट डेटमा मैले त्यसरी भनेको थिएँ नि त, बिचैमा छोडेको थिएँ। अनि लाग्यो उहाँ आउनुहुन्छ आउनुहुन्न, मलाई डर पनि लागिरहेको थियो। बट सायद मेरो राम्रो पक्ष भनौँ के भनौँ, उहाँ चाहिँ आइदिनु भयो क्या, एकदम राम्रो भएर आइदिनु भएको थियो, गुड लुकिङ भएर है। मलाई कस्तो खुसी लाग्ने क्या, मैले बोलाएको मान्छे आइदिनु भयो, एकदम राम्रो भयो, राम्रो तरिकाले प्रेजेन्ट हुनुभयो।
तपाईँको गेटअप चाहिँ मलाई निकै मन पऱ्यो आज। Really impressive, I mean it.
Thank you. तपाईँलाई इम्प्रेस गरेर लाएर आएको
यदि त्यो हो भने पनि I'm so happy.
यस्तो डाइलग हान्नु तपाईँले।
कहाँबाट आउनु थाल्यो? तपाईँको अगाडि बस्नु थाल्योदेखि नि यस्तो मलाई यस्तो यस्तो बोल्न कहाँबाट आउनु थाल्यो?
कहिलेकाहीँ त्यो कम्युनिकेसन एउटा कनेक्सन हुन्छ अरे नि त मान्छेमा।
हार्ट टु हार्ट त नभनौँ।
त्यो के भनौँ, त्यो हर्ट टु हर्ट भन्न मिल्छ त मान्छे कहिलेकाहीँ एउटा इन्ट्युसनहरू मिल्छ, मान्छेको एउटा energy level in a sense, त्यो कुराहरू सिङ्क गऱ्यो भने मान्छेले एकअर्कोलाई यसै पनि बुझ्ने हुन्छ, यसै पनि फेभरेबल हुने हुन्छ।
अनि तपाईँले मलाई बुझिरहनु भएको छ कि छैन त?
त्यो भनौँला नि एकछिनमा, गिभ मी टाइम।
ठिक छ, ठिक।
कुनै कुराले यदि टाइम लिन्छ भने टाइम लिन दिनुपर्छ अरे। जुन कुराले टाइम लिएर ह्यापन हुन्छ नि त्यो लङ लास्टिङ हुन्छ अरे।
हतारको काम खै के को हुन्छ भने जस्तो।
हो।
ठिक छ, ठिक छ।
ओ my God, मैले सुरुको डेटमा उसलाई हेरेको र दोस्रो डेटमा मैले उसलाई देखेकोमा कति फरक। My God, I was amazed. कसरी चेन्जमा ल्याउन सकेको आफूले आफूलाई उसले। मैले त्यो सुरुको भेटमा हेर्दाखेरि इमेच्योर, एकदमै सानो केटीकेटी जस्तो, जोसँग म डेट बस्दा पनि म किन आयो होला जस्तो लागिरहेको थियो। सेकेन्ड डेटमा त she were totally transformed. My God, साडीमा आएको, she were looking so pretty and so hot. I really like that. सायद मलाई इम्प्रेस गर्नलाई हो कि। Wanna get something?
अनि
केही त खानुपर्छ कि बसी बिहाल्नु।
मलाई खै म त तपाईँलाई देखेर अगाइसकेँ, तपाईँलाई देखेर म भरिपूर्ण भइसकेँ।
म बुझिसकेँ, मैले त्यो बुझिसकेँ, केही त खानु पर्ला।
खानु पर्दा
No? Hello, excuse me. अनि आउँदाखेरि कुनै गाह्रो पिरो बाटोमा
गाह्रो भन्ने कुराहरू चाहिँ होइन, गाह्रो त हुन्छ।
के what you wanna have?
मलाई त पानी चाहिँ ल्याइदिनु न अहिले, अरू भन्दा पनि
I prefer coffee. अनि पानी त obviously. के भयो? तपाईँ के चाहनुहुन्छ एउटा हुनेवाला पार्टनरबाट? What do you expect?
के भन्ने नि, अब सबभन्दा पहिला त उसले मेरो एकदम रेस्पेक्ट गरोस्। म त के मलाई लाग्छ हर कोही मान्छे जिउनु नै रेस्पेक्टको लागि जिउँछ है, रेस्पेक्ट कमाउनलाई जिउँछ। उसले पढ्छ Respect पाउनलाई पढ्छ, उसले कमाउँछ पैसा रेस्पेक्टको लागि कमाउँछ, उसले एभ्रिथिङ।
Yes.
हामी लुगा लाएर हिँड्छौँ इभन रेस्पेक्टको लागि लाउँछौँ। कसैले मलाई इज्जत गरिदियोस् होइन, कसैले मलाई राम्रो भनिदियोस्, इज्जत गरी, त्यसको लागि हामी सबै रेस्पेक्टको लागि यो सब गर्छौँ। अनि म मेरो हुनेवाला पार्टनरबाट पनि त्यही चाहन्छु, मलाई उसले रेस्पेक्ट गरिदियोस्, म जे छु त्यसमा रेस्पेक्ट गरिदियोस्, म नभएकोमा पर्दैन, बट जे छु त्यसमा चाहिँ एकदम रेस्पेक्ट गरिदियोस्। मतलब हुन्छ नि, अब तिमी विश्व सुन्दरी हो भनेर मलाई भनिरहन त्यो सब जरुरी छैन होइन, बट म जे छु त्यसमा त मलाई इज्जत गरोस्, म फर्स्ट चाहिँ त्यो चाहन्छु। अनि अर्को त सपोर्टिभ, त्यो सबले चाहन्छ, हर कोहीको, हर केटी होस् या केटाको होस्, त्यो केटाले पनि तपाईँले पनि अभियसली त्यही चाहनुहुन्छ होइन। मेरो पार्टनरले चाहिँ मलाई हर कुरामा सपोर्ट गरोस् होइन, एटलिस्ट सपोर्ट नगरे पनि यो ठिक यो गलत भनेर उसको आफ्नो धारणा त दियोस्, त्यही चाहनुहुन्छ नि त।
Yes, please.
हजुर, thank you.
Thank you, gentlemen.
मैले त भनिहालेँ, तपाईँलाई चाहिँ के मनपर्छ त एउटा अब केटीमा तपाईँलाई के होस् जस्तो लाग्छ एकदम राम्रो, तपाईँलाई मनपर्ने जस्तै केटीलाई देख्दाखेरि ठक्क मनपर्ने कुन अङ्ग मनपर्छ तपाईँलाई केटीको सबभन्दा यता हेर्दाखेरि मनपर्ने हुन्छ नि फर्स्ट लुकमा के मनपर्छ भनेर सोध्न खोजेको, मैले भन्न जानिनँ भने सरी।
मलाई मनपर्ने मान्छेको तपाईँले भने जस्तै आँखा मनपर्छ मलाई।
कस्तो मिलेको।
Yes.
अनि अब उहाँलाई चाहिँ मेरो आँखा राम्रो लाग्छ अरे। अब उहाँले भन्नुभएको थियो नि त, अब मैले सोद्धाखेरि मेरो आँखा त्यस्तो राम्रो छ र मलाई त लाग्दैन है अब त्यस्तो राम्रो छ जस्तो, बट उहाँले राम्रो लाग्छ भनिदिनु भयो। लाग्यो कोही त छ मैले चाहेको मान्छेबाट, कोही त छ जसले मेरो आँखालाई मन पराउँछ, मेरो पनि तारिफ गर्छ। अब मैले चाहेको भन्दा बाहिरबाट पनि धेरै त हुनुहुन्छ, बट मैले चाहने मान्छेहरूबाट पनि मलाई मेरो तारिफ सुन्नु भने त मेरो लागि त भाग्यको कुरा हो नि त। मलाई लाग्दैन नि त म त्यस्तो तारिफको त्यति धेरै के भन्नु त्यसलाई योग्य छु भनेर।
How romantic you are.
My God, question हो कि भन्नुभएको, क्वेसन सोध्नु भएको कि भन्नुभएको,
Question सोधिरहेछु म।
के मेजरमेन्टै दिनुपर्ने हो कि?
No. आफूले आफूलाई कसरी लिनुहुन्छ?
धेरै नै छु सायदै। मलाई मनपर्छ रोमान्टिक मान्छेहरू नै मलाई मनपर्छ, रोमान्टिक पर्सनहरू नै मनपर्छ,
ओके.
फन्नी रोमान्टिक त्यस्तो अलिक त्यस्तै खालको मान्छेहरू मनपर्छ मलाई होइन। एक किसिमले शान्त स्वभावको मान्छे पनि ठिक हुन्छ आफैमा होइन, बट त्यस्तो हुन्छ नि कुनै मान्छेहरू शान्त किन हुन्छ भने उसले चाहिँ अब एकदमै रोमान्टिक हुने, फन्नी हुने, एकदम करेक्ट पार्टनर पाइरहेको हुँदैन नि त। त्यस्तो मान्छेहरू चाहिँ म भेटियोस् जस्तो, अब त्यो भेटिन्छ भेटिँदैन त मलाई थाहा छैन होइन, बट त्यस्तो होस् क्या, बाहिरबाट हेर्दा कति शान्त देखोस् बट मसँग चाहिँ अब एकदमै हुन्छ नि फन्नी।
सही हो। तर I have found जो मान्छे बाहिरतिर काम हुन्छ हेर्दाखेरि त्यो मान्छे रोमान्टिक पनि हुन्छ बढी। I found that rather I am.
म त छुच्ची सुरै पनि Romantic छु म छुच्ची सुरै पनि रोमान्टिक छु म।
हो, Okay, that's fine.
उहाँसँग भइरहँदाखेरि चाहिँ म चाहिँ अब यस्तो हो नि त, अब मान्छेले कसरी मसँग कुरा गरिरहेछ मैले पनि त्यही व्यवहार देखाउँछु नि त। उहाँसँग भइरहँदाखेरि चाहिँ अब म उहाँ जस्तै हुन थालेँ क्या, उहाँ जस्तै शान्त एकदमै साइलेन्स तरिकाको, उहाँको प्रभाव हो कि के हो अब भन्छ नि, नत्र छुच्ची यताउति मलाई घरतिर पनि भन्नुहुन्छ त लास्टै छुच्ची छस् यताउति भन्नुहुन्छ, बट उहाँसँग चाहिँ म छुच्चो हुनै सकिनँ कि हुन्छ नि, उहाँको बेहोरा बानी बेहोराले हो, बानी व्यवहारले हो कि केले हो, म त्यो छुच्ची भएर प्रिटेन्ड हुनै सकिनँ उहाँको अगाडि, एकदम साइलेन्स नै भयो सायदै।
हजुरले चाहिँ नि अब लाइफमा करियर के चुज गर्ने, कसरी अगाडि बढ्ने, what is your aim?
म चाहिँ साङ्गीतिक क्षेत्रमा छु है,
You sing?
या साङ्गीतिक क्षेत्रमा छु म। त्यस्तै
I love those who sing.
मलाई त झन् सजिलो भयो।
Really?
त्यही साङ्गीतिक क्षेत्रमै छु, त्यस्तै मनपर्छ सिङ्गिङ डान्सिङहरू, पछि पनि त्यही क्षेत्रमा अघि बढ्ने सोचेको छु। तपाईँलाई कतिको इन्ट्रेस्ट छ?
नै म्युजिक निकै मनपर्छ मलाई। I love music and I those who involve in music and creative फिल्डको मान्छे मलाई जो पनि मनपर्छ यसै त, त्यसमा पनि म्युजिक मेरो फेभरेट पार्ट हो। If it doesn't sound cheap, then I have a request for you. Can you sing a song for me
किन नसक्नु, सकिहाल्छु नि।
which you can dedicate to me or something like that?
हजुरको लागि ल,
Yes,
यो गीत चाहिँ मेरो प्रिय रामजीको लागि स्पेसल्ली डेडिकेट गर्न चाहन्छु।
I appreciate.
कुन गाउँ भनेर सोच्दैछु क्या।
Yes.
मन मेरो ढुकढुकिन्छ तिम्रो पहिलो झलक देख्दाखेरि, मेरो सास थामिन्छ तिमीले मायाले बोलाउँदाखेरि, माया जति जति भेट्छु तिमीलाई उति बढी लाग्दै जान्छ, यो मन त साटियो। माया तिमीलाई जति गर्छु मैले त्यति त गर्दैन कसैले, तिमीमा मैले आफूलाई पाएँ। Thank you. खासै राम्रो त छैन, खासै राम्रो त छैन, भर्खर सिक्दैछु नि त म पनि, त्यस्तो पर्फेक्ट त छैन है।
Really amazing, really amazing. मलाई
प्लिज मेरो लागि एउटा गीत गाउनुहोस् भन्नुभयो, मैले गाएँ। मैले आफैले के फिल गरेँ भने मैले गीत त गाएँ, योभन्दा अगाडि अगाडि पनि गीतहरू त गाएको हो मैले, बट योचोटि चाहिँ मलाई किन किन भित्रबाट खुसी लागेर मैले एकदम खुलेर गाउन सकेँ क्या। किनकि मैले कुनै एउटा मनले चाहेको व्यक्तिको लागि गाइरहेको थिएँ, एकदम मैले मन परेको मान्छेको लागि गाइरहेको थिएँ नि, त्यही भएर पनि मलाई एकदम खुसीले पहिलाको भन्दा मलाई अलिकति भए पनि राम्रो पर्फर्म गरेँ जस्तो लाग्यो क्या गीत पनि। अनि उहाँले भन्नुभयो एकदमै सपोर्ट गर्छु यताउति। हो, मलाई त त्यस्तै मान्छे चाहिएको हो नि त, मेरो एउटा सपना नै हो नि त, मेरो त म्युजिक त एउटा सपना हो, मलाई गीत गाउन अत्यन्तै मनपर्छ अनि उहाँलाई पनि मनपर्छ। र उहाँले भन्नुभयो म तपाईँलाई पछिसम्म सपोर्ट गर्छु। अब मैले खोजेको पनि त्यही हो, मलाई त्यहाँभन्दा अरू के चाहियो र होइन। एउटा मलाई मात्रै होइन, हरेक छोरी मान्छेलाई मैले गर्ने काममा चाहिँ मेरो हुनेवाला पार्टनरले, मेरो पार्टनरले मलाई सहयोग गरोस्, एटलिस्ट हुन्छ तिमी गर मात्रै भनिदिने पार्टनर पाए पनि एकदम खुसीको कुरा हो, ठुलो भाग्य हो। र त्यो मैले रामजीमा देखेँ र म त्यसमा खुसी छु।
But it seems like it came.
मेरो True feelings थियो नि यो चाहिँ हजुरको लागि।
Yes, it came from you're welcome.
Thank you, thank you so much. हजुर कफी खानुहुन्न?
होइन, म खाँदिनँ।
ओहो, गीत गाउने मान्छेले कफी खाँदैनन् हो?
होइन, खान्छन् कि तर बट मलाई म खानेकुरा अलिक त्यस्तो धेरै खाँदिनँ क्या, म अलिक चुजी खालको छु।
हो। अनि ऊ चाहिँ म्युजिकको फिल्डमा अगाडि बढ्न खोजिरहेको रहेछ, उसको करियर त्यसमा बनाउन खोजिरहेको रहेछ। अनि त्यो कुरा सुन्ने बित्तिकै मलाई उसँग केही रिक्वेस्ट गरेँ मैले केही म्युजिकको उसको गीत गाउनलाई। अनि उसको गीतहरू त साँच्चीकै साँच्चीकै राम्रो थियो। त्यो कुराले मलाई निकै नै इम्प्रेस गर्यो। उसको तरिका, जुन गीतहरू मलाई उसले डेडिकेट गर्यो, त्यो कुराले I was so impressed. मलाई चाहिँ अलिक केयरिङ टाइपको केटी मान्छे मैले खोजेको खासमा, किनभने मेरो लाइफ, आफ्नो पर्सनल लाइफ त्यति अर्गनाइज छैन, खानेकुरा टाइममा छैन, सुत्ने टाइममा छैन, उठ्ने टाइममा छैन। त्यो कुराले चाहिँ मलाई कोही मान्छे आयो भने कमसेकम यो कुरालाई मेरो ख्याल गरिदिए हुन्थ्यो भने त्यो एउटा मेरो फ्यान्टासी जस्तै हो। लाइक हुन्छ नि, मलाई यसरी केयर गरिदिए हुन्थ्यो, मलाई चाहिँ धेरै बेर सुत्दाखेरि उठाओस्, होइन?
फोन गरेर गरेर
नै नै होइन
घरमै आएर उठाइदिनु।
नै यो एक्ज्याक्टली मैले चाहिँ कस्तो पार्टनर खोजिरहेको छु भने I'm not like going to spend time उसलाई डेट लिएर गएर यताउता, just I just wanted to उसलाई म बुझ्न चाहन्छु and I definitely gonna marry. मेरो त्यो एक्सपेक्टेसन हो। मसँग त्यो अब केटी मान्छे लिएर घुम्ने जाने डेटमा त्यो मसँग टाइम छैन।
टाइम छैन, टाइम छैन, बुझिसकेँ मैले।
No, I don't have that time. त्यसैले
बिहे गर्ने त फुर्सद छ नि सर,
तर चाहिँ नि ओभियसली छ।
त्यो पनि छैन। ए भन्नुहोस्।
त्यसपछि मलाई त्यो चाहिएको होइन, म त मेरो स्पाउस बेटर हाफ खोजिरहेछु, that is the thing. र अर्को कुरा हार्डवर्किङ हुनुपर्छ। मलाई अल्छी मान्छे मन पर्दैन। यस, मलाई अल्छी मान्छे मन पर्दैन।
म अब पनि जाँगरिलो हुन्छु, अब म पनि जाँगरिलो हुन्छु।
तपाईँ हुनुहुन्थेन, तपाईँ जागिरीले हुनुहुन्थेन?
खै
ओके, स्मार्ट हुनुपर्छ।
अँ त्यो चाहिँ मलाई पनि स्मार्ट मान्छेहरू नै मनपर्छ।
यस, मलाई कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो वाइफ हो भनेर मेरो छेउमा उभिँदाखेरि त्यो चाहिँ मलाई आफूले उसले म्याग्निफाई गरोस्, म त्यो चाहन्छु।
त्यही त, यसको चाहिँ श्रीमान हो है भनेर चिनोस् होइन त।
यस झन् हजुर। तर पनि sometime I found that आफू कन्फिडेन्स नभएका छोरी मान्छे, केटी मान्छेहरू, त्यो कुराले चाहिँ मलाई त्यति मन परेन। र आजकल मैले कस्तो पाएँ भने जो पनि भेट्छु उसलाई मेरो प्रपर्टी, मेरो ब्याङ्क ब्यालेन्स, मेरो बिजनेससँग लगाव छ, मसँग लगावै छैन।
यस्तो नि त, अब त्यो सबै मान्छेको आइडियोलोजी फरक फरक हुन्छ नि त।
It's not like
कस्तो यस्तो नि त, अब सम्पत्ति चाहिँदैन मायामा, रूप रङ हेरिँदैन भन्छन्, के हाइट हेरिँदैन, के यताउति हेरिँदैन भन्छन्।
yes
त्यो सब भन्ने कुरा हो नि त, भन्ने कुरा हो।
भन्ने कुरा हो। तर प्र्याक्टिकल लाइफमा हरेक कुराको आफ्नो आफ्नो भ्यालु छ।
प्र्याक्टिकलमा त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
यस।
प्रपर्टीको के कति छ त्यो त बाबुआमाले त बिहा गर्दाखेरि छोरी बिहा गरेर जाने बेला सोध्छन् भने अहिले त झन् अब केटीहरूले त्यो बाबुआमाकै अधिकार केटीहरूले पाएको छ नि त, आफ्नो केटा आफै रोज्ने, त्यो त अभियसली सोध्नु परेको नि होइन त, परेन त। त्यो प्रपर्टिजको त्यस्तो पनि हुनसक्छ भनेको खोजेको
होइन, जानिराख्नु राम्रो कुरा हो, तर त्यो नै सबै थोक होइन नि।
हो नि। सब थोक त होइन।
म नै छैन भने, मेरो मन नै छैन भने त्यो मेरो प्रपर्टीले उसलाई के गर्छ?
के गर्नु हो। हाम्रो कुरा हुँदै गर्दाखेरि चाहिँ अब एउटा पार्टनरमा हुनुपर्ने क्वालिटिजको कुरा आएको थियो। उहाँले चाहिँ जुन जुन क्वालिटी भन्नु भएको थियो म चाहिँ खुसी भइरहेको थिएँ क्या मनभित्रभित्र, किनकि त्यो क्वालिटीहरू चाहिँ ममा केही छ र केही ल्याउनु पर्ने, म ल्याउन पनि सक्ने खालको क्वालिटिजहरू थियो क्या। जस्तै सपोर्टिभ, केयरिङ चाहिन्छ भन्नुहुँदै थियो, त्यो त सकिन्छ नि त अभियसली, हरेक केटीहरूमा नारीहरूमा हुनुपर्ने गुणै हो सपोर्टिभ त हुन्छ नै प्रायः। अनि त्यस्तो कुराहरू चाहिँ मलाई खुसी लागिरहेको थियो कि उहाँले चाहेको मान्छेमा हुनुपर्ने गुणहरू ममा छ। तपाईँ सोसियल मिडियामा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ?
एकदम कम, एकदम कम।
र साँच्चै म धेरै धेरै चलाउँछु नि,
अब तपाईँहरूको फिल्डै इन्टरटेनमेन्टको फिल्ड, यसै पनि तपाईँहरू बढी हुनुपर्छ होला।
त्यो पनि हो। आजकल त झन् टिकटक
म आफ्नो ओ टिकटकै
बनाउँ न हामी। यस्तो ह्यान्डसम मान्छेसँग बसेर टिकटक नबनाउनु मेरो डेटमा। मैले आजसम्म कोहीसँग डेटमा टिकटक बनाएको छैन, बनाउनु न तपाईँ र म please please।
I'm not good at that, म त्यसमा राम्रो छैन, म गर्न सक्दिनँ त्यति।
के भयो त, के भयो त? सक्नुहुन्छ क्या तपाईँ? कस्तो नसक्नु त्यस्तो भन्नु त तपाईँ।
साँच्ची
अँ स्योर, म हेर्छु, पख्नुहोस्, हामी दुईजना बनाउने ल। है केही यादगार त होस् कमसेकम। मैले फर्स्ट टाइम कोही केटालाई यसरी रिक्वेस्ट गर्दैछु।
साँच्ची?
या
त्यसो भने त मैले भ्यालु गर्नुपर्छ फेरि, मेरो आमा हो।
पर्छ पक्कै पनि, पक्कै पनि। बट केमा बनाउनु क्या टिकटक चाहिँ, पख्नुहोस् ल, म लभसँग हेर्छु ल, बनाऊँ है।
ल कुद्न बनाउनु भन्यो नि, छेउमा बस्नु।
प्लिज बस्नुहोस्, यता बस्न त मन छैन।
कतापट्टि बस्छ छोरी मान्छे, यतापट्टि बस्छ कि यतापट्टि बस्छ?
It's fine, it's fine, it's okay, it's okay,
होइन कतापट्टि बस्छ भने
यति बस्नुहोस्।
गीतमा बनाउँ है,
मलाई त यो चिजहरू आउँदै आउँदैन नि त फेरि।
म सिकाउँछु नि, म भएको के काम लाग्यो। अलि नजिक आउँछु ल।
Please, I would love that.
इतिहासमा लैला मजनु पछाडि रोमियो जुलियट पछाडि तपाईँ र मेरो जोडी एकदमै हिट हुनेछ।
Really? Let's see.
हाँस्नुपर्छ है, कस्तो लाग्छ तपाईँ। Okay,
How's that?
एकदम राम्रो। तपाईँको फोटो, तपाईँको के भन्छ यसलाई, अनुहार भएपछि त्यसै पनि मलाई त अब यो कतिचोटि हेर्छु।
टिकटकको कुरा निकाल्यो अनि टिकटक ऊ त उनीहरूको फिल्डमै त्यस्तो हुने भएकोले उनीहरू युज टु थियो त्यो कुरासँग, तर मलाई चाहिँ अक्वर्ड थियो। मलाई I was not feeling comfortable about that, तर पनि I just participate with her, but I enjoyed that. Okay, I'm going to start.
Ready हो? मलाई कस्तो राम्रो देखेछ।
You are too good.
तै पनि हुनुपर्थ्यो यहाँ छेउमा यार, कोही बनाउने मान्छे नै छैन क्या।
It's fine, it's okay.
Camera अलिक माथि हुनु पऱ्यो नि त। okay, अलिकति माथि।
Okay, but माथिभन्दा तल राम्रो आइरहेछ।
ओके भयो, Okay okay, ल एङ्गल मिल्नु पऱ्यो नि त।
It's nice. Yeah. Yeah, too much.
ल ल ल ready, ल ready,
Its angle is like, I'm going to start. Yeah.
सक्यो। ओके हेरौँ खै, राम्रो भएन भने फेरि खिचिदिनुपर्छ नि।
It is too good. Oh God, कति मिठो, कति राम्रो, कति राम्रो।
Okay, thank you, thank you.
यति राम्रो त त्यो प्रोफेसनल क्यामराम्यानले पनि खिच्दैन होला, isn't it?
तपाईँ र मेरो जोडी जम्छ जस्तो छ। तपाईँ यस्तै मेरो टिकटक भिडियो बनाइदिनु पऱ्यो कि, यस्तै मेरो राम्रो राम्रो टिकटक भिडियो।
साँच्ची?
ल thank you है, thank you so much.
Okay, I appreciate.
एकदमै भरे पोस्ट गर्छु है। तपाईँको टिकटक एकाउन्ट छ नि?
अनि अब हाम्रो फ्युचर के होला त?
हाम्रो फ्युचर एकदमै ब्राइट छ, एलइडी बल्ब भन्दा पनि ब्राइट छ, दिव्या एलइडी भन्दा पनि ब्राइट छ।
साँच्ची हो?
अनि मैले उहाँलाई चाहिँ टिकटक अब सोसियल मिडियाहरूको कुरा सोधेँ, टिकटक बनाऊँ भन्दै भने उहाँलाई त पुरै, उहाँ त सक्ट हुनुभयो, नो मलाई आउँदैन यस्तो खालको हुनुभयो क्या। मैले भने म सिकाइदिन्छु। अनि एउटा टिकटक हामीले सँगै बनायौँ, केन्द्र मोसनको गीतमा आँखामा आउने सपनीमा बनायौँ। गीत पनि ठ्याक्क उहाँ र मलाई नै बनाइदिएको जस्तो मैले बनाएँ। अनि एउटा भिडियो चाहिँ मेरो पनि खिचिदिनु न भनेर मैले भनेको, उहाँलाई त अब सायद अड लाग्यो या क्यामेरा अलिक चलाउन जान्नु भएन उहाँले, फोनको टिकटक नबनाएर पनि होला। मैले मजाले सिकाएँ, तर जे होस् भने उहाँलाई आउँदैन आउँदैन भन्नुभएको थियो, तर केही छैन, उहाँ मसँग हुनु भने म पर्फेक्ट बनाइदिन्छु, क्यामेरा चलाउन टिकटक बनाउन मेरो क्यामेराम्यान बनाइदिन्छु। अनि तपाईँलाई अर्को सोध्न मन लागेको कुरा चाहिँ, म चाहिँ विश्वकर्मा हो है, तपाईँ त पोखरेल ब्राह्मण पर्नुभयो।
ब्राह्मण।
तपाईँलाई चाहिँ हाम्रो अब कास्टबाटै केही प्रब्लम छ छैन, मिल्दैन भन्छन् नि, यता हुन्छ नि। अब
मलाई त केही समस्या छैन। र अर्को कुरा मलाई समस्या, यो कुराले मलाई समस्या पनि पर्दैन, किनभने मैले कन्भिन्स गर्नुपर्ने मान्छे एकदम कम छन्, किनभने मैले कसैको सुन्दा पनि सुन्दिनँ एक त, अनि मेरो ममलाई I can convince, यो कुराले मलाई फरक पर्दैन।
मैले धेरै मान्छेहरू देखेको छु नि त होइन, भन्ने चाहिँ सुरुमा चाहिँ मलाई फरक पर्दैन, हामी जातभात मान्दैनौँ भन्नु चाहिँ भन्छन्, तर त्यो मान्छे त्यस्तै मान्छेहरूको झन् भित्र लुकेको हुन्छ के, त्यो कुन बेला बेहोरा आउँछ के अरे बेला आउँछ अनि देखाउने हुन्छन् कतिहरूले चाहिँ। नेपालमा अब हुन्छ नि छैन अहिले छुवाछुत भन्छन्, तर अझै पनि मैले चाहिँ देखाएको छु कति ठाउँमा अझै पनि कायम छ। त्यही भएर मैले सोधेको तपाईँलाई फरक पर्छ पर्दैन भनेर। फरक पर्छ भने नलजाइकन सिधै भन्दा हुन्छ, मलाई त्यस्तो केही लाग्दैन किनकि
No, you can have god damn trust on me.
हेरौँ।
कुरा गर्दै जाँदाखेरि अब अगाडि सम्बन्ध बढाउँदाखेरि चाहिँ नि कास्टको कुरा अगाडि आयो। म ब्राह्मणको छोरा, ऊ चाहिँ विश्वकर्मा भनेर भन्यो आफूलाई। र जसरी म स्ट्रगल गरेर माथि आएँ, मलाई त्यो कुराले चाहिँ फरक पार्थेन, किनभने म अहिले 21st सेन्चुरीको केटा हो। यो यिनै यिनै कुरालाई चाहिँ नि मैले ओभरकम गरेर यहाँसम्म आइसकेको हो। त्यसैले मलाई त्यो कुराले चाहिँ कुनै फरक पार्नेवाला थिएन र पार्दैन पनि।
फ्यामिलीमा चाहिँ अनि मम्मी मात्रै हुनुहुन्छ या
मम्मीले मात्रै हुनुहुन्छ। एउटा मैले देखेको फ्यामिलीमा हरेक कुरामा मान्छेहरू कस्तो हुन्छ भने टाइम बित्दै जाँदाखेरि बुजुर्गहरूलाई लिएर चाहिँ नि घरमा अलिक समस्या हुने मान्छेले। अर्को कुरा मैले त I can leave my mom because she is my everything and me is or म चाहिँ अरू उहाँको लागि म बाहेक अरू कोही छैन।
single तपाईँ? single तपाईँ बाहेक अरू बुझ्छु मैले, यस्तो हो नि त। अब त्यस्तो देख्नु भएको होला तपाईँले होइन, छोड्ने यताउति। मबाट चाहिँ त्यस्तो सायदै हुँदैन, किनभने अब मैले अघि पनि तपाईँलाई भनिहालेँ, म आफूलाई म चाहन्छु मलाई रेस्पेक्ट गरिदियोस् अरू कसैले, मलाई कसैले रेस्पेक्ट गरिदियोस्, त्यसका लागि पनि म हरेक मान्छेलाई रेस्पेक्ट गर्छु, हरेक मान्छेलाई रेस्पेक्ट गर्छु। अब जस्तै मैले तपाईँको मम्मीलाई रेस्पेक्ट नगर्नु, तपाईँको मम्मीलाई यताउति गर्नु भनेको तपाईँले पनि मेरो मम्मीलाई रेस्पेक्ट नगर्नु, तपाईँले मलाई पनि रेस्पेक्ट नगर्नु हो। अब त्यो चाहिँ म सायदै चाहन्न।
ओहो, तपाईँले मलाई बगाउनलाई यो कुरा गरे त होइन नि कि मेरो इमोसन जित्नलाई, यसको इमोसन मेरो आमासँग यसको ठुलो इमोसन छ, यो जित्यो भने म I can win हिम, त्यस्तो त होइन नि।
त्यस्तो हो, त्यही त, त्यो पनि हुनसक्छ। तपाईँको आमामा इमोसन छ भने तपाईँको मम्मीलाई त मैले सधैँभरि जित्नु पर्यो नि त। मैले आज एक दिनलाई जितेर त भोलिदेखि फेरि तपाईँ त मलाई मन पराउनै छोड्नु होला, माया नगर्नु होला। तपाईँको मम्मीमा तपाईँको इमोसन छ भने तपाईँको मम्मीलाई त मैले झन् सधैँभरिको लागि जित्नु पऱ्यो नि त, सधैँभरिलाई जितिरहनु पऱ्यो नि त, अनि त म तपाईँलाई पाउन सक्छु नि त। त्यसो त होइन भन्नु त।
Dialogue of the year.
Thank you, thank you.
I love that. Anyway, अनि okay, I really really happy यो कुरा सुनेर।
अनि अब कुरा गर्दै जाँदाखेरि चाहिँ हाम्रो कास्टको कुरा भएको थियो। अनि अब कास्टमा अब हुन त हाम्रो अब लभ पर्न पऱ्यो भने अब लभ म्यारिज हुँदाखेरि त्यसै पनि फ्यामिलीलाई भन्ने बाटो हुन्छ, घरि के भएन घरि के भएन, तैँले बिहा गरेर ल्याएको यो भएन त्यो भएन। अब त्यो कास्टको कुरामा चाहिँ उहाँले भनिरहनु भएको थियो मलाई केही प्रब्लम छैन, म मेरो मम्मीलाई सम्झाउन सक्छु र मलाई अरूले के भन्छ त्यसमा मलाई मतलब छैन, उहाँले चाहिँ त्यो भनिरहनु भएको थियो होइन। अनि अब त्यस्तो भन्दाखेरि मान्छेहरूले त्यसै पनि भन्नु त भन्छन्, अब कास्टको नेपालमा धेरै प्रब्लमहरू पनि आइरहेछ नि त, धेरैजनाको जोडीहरू त कास्टकै कारणले पनि छुटेको पाइरहेको छ होइन। अनि अब मैले त्यस्तो उहाँलाई सोधिरहँदा उहाँले चाहिँ मलाई त्यस्तो केही प्रब्लम हुँदैन र म अरूको पनि त्यो के भन्छ मतलब राख्दिनँ भन्दा चाहिँ मलाई एक किसिमले खुसी लागिरहेको थियो, किनकि मैले चाहिँ जिन्दगीभर त उहाँसँग हिँड्ने हो नि त, उहाँसँग चल्ने हो नि त। उहाँले चाहिँ अब त्यस्तो कुराले मलाई सपोर्ट गरिरहनु भएको छ, उहाँलाई अरूले भनेको कुराले कुनै असर गर्दैन भनेपछि त मलाई त खुसी हुनुपर्ने हो नि त। त्यो कुराले खुसी लागिरहेको थियो, मैले उहाँको त्यो कुरालाई चाहिँ सम्मान पनि गर्नुपर्छ सायदै। अनि तपाईँलाई भन्नु मन लागेको कुरा जस्तो तपाईँलाई चाहिँ अब मैले आफूले चाहेको हो नि त, त्यही भएर भनौँ जस्तो लाग्यो। अब हाम्रो फ्यामिली, तपाईँ बिजनेसम्यान, हाई प्रोफाइल मान्छे, म अलिक मिडियम फ्यामिलीसँग बिलङ गर्छु होइन, लेभल मिल्दैन हाम्रो त एउटा, त्यसबारे के भन्नुहुन्छ?
मलाई त्यो कुराले फरक पर्दैन, म पनि त्यही धरातलबाट उठेको मान्छे हुँ। त्यसैले I know the value. मलाई ग्रासरुट लेभलबाट उठेर आएको भएको हुनाले म त्यो कुराको भ्यालु गर्न जानेको छु म, र त्यो कुराले मलाई फरक पर्दैन।
त्यही त अब हुन्छ नि त, बिजनेसम्यानहरूको बिहे नै महिना दिनसम्म चलिदिन्छ, मेरो फ्यामिलीले त्यो अफोर्ड गर्न सक्दैन होइन। अब मैले जिरो लेभलसम्म यहाँसम्म आउँदाखेरि मैले पनि केही सेभिङ गरेको छु होला, 4-5 लाख रुपियाँ मसँग त्यो भएको, म त्यसले अब हामी इफ भोलि भइहाल्यो बिहे भने त्यसले म्यानेज गर्न सकिन्छ। बट अब तपाईँ त एकदमै हाई प्रोफाइल मान्छे, घरमा अब यताउति थाहा पाउँदाखेरि लाज हुन्छ, डर हुन्छ भन्ने पिरले पनि अब फ्यामिलीले हुन्छ नि, त्यो गर्नु सक्नुहुन्छ होला, बट म त्यो चाहन्न। मैले अब तपाईँलाई भन्न खोजेको त्यही हो। अब म त्यो एक महिनासम्म बिहे, रिसेप्सन, मेहन्दी यताउति त्यो सब एफोर्ड गर्न सक्दिनँ। दाइजो साइजो मसँग भएको कुरा बरु म तपाईँलाई, मसँग जे छ त्यही छ, म तपाईँलाई त्यो दिन सक्छु। अब फ्यामिलीबाट चाहिँ तपाईँले मलाई लाग्छ केही आशै नगरिदिनुहोस् इफ भयो हाम्रो रिलेसन भने, किनकि मेरो फ्यामिली त्यो सब भार लिन सक्दैन। मलाई जन्माइदिनु भयो, हुर्काइदिनु भयो, यसमै म धेरै आभारी छु। अब म त साधारण परिवारको मान्छे, साधारण नै छु, गाउँबाट भर्खर भर्खर काठमाडौँ आउँदैछु होइन। अब ब्लाइन्ड डेटले एउटा अपर्च्युनिटी त दियो, अपर्च्युनिटी दियो, अब एकजना राम्रो बिजनेसम्यान, इस्टाब्लिस मान्छेसँग म डेटमा थिएँ, बट मलाई कस्तो अक्वर्ड फिल भइरहेको थियो भने म त सिम्पल लाइफमा हिँडिरहेको मान्छे, मलाई ड्रेसिङ सेन्स त राम्रोसँग थाहा छैन, म काँटा चम्ची चलाउन त जान्दिनँ, खाना खानालाई हुन्छ नि त्यो बानी छैन नि त, उहाँहरूको त त्यस्तो बानी हुन्छ। अनि उहाँसँग बसेर डेट गरिरहँदाखेरि चाहिँ मलाई लाग्यो म कतै अलिकति हुन्छ नि त्यो मान्छेले सपना नदेख्नु, के के सपना टुट्छ, के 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 भन्ने उखान छ नि, त्यस्तो पनि कता कता फिल भइरहेको थियो क्या। त्यस्तो अब मान्छे हाई प्रोफाइल मान्छे अनि म सिम्पल लाइफमा चलिरहेको मान्छेसँग कतै हाम्रो लेभल नमिल्ने हो कि, म उहाँको योग्य छुइनँ कि भनेर मैले उहाँलाई सोधिरहँदाखेरि चाहिँ उहाँले चाहिँ म पनि त्यही ठाउँबाट जिरो लेभलबाट उठेको मान्छे हो, मैले पनि त्यस्तै गरेको हो त्यस्तो भनेर उहाँले मलाई सम्झाउनु भयो। एकदम खुसी लाग्यो मलाई त। उहाँ अब उहाँको कति ठाउँ बिजनेस छ यताउति के के भन्नुहुँदै थियो। अब म त यो महिनाको स्यालेरीले यो महिनालाई ठिक्क हुन्छ, अर्को महिनाको स्यालेरी अर्को महिना ठिक्क हुन्छ। अब घर परिवार अनि साथीभाइले भन्न त तँ राम्री छस् भन्छन्, बट रियालिटीमा सायद त के म राम्री नै छैन, सायदै म राम्री छैन। अब रामजीले चाहिँ त्यस्तो भनिदिनु भयो, मतलब मेरो तारिफ गरिदिनु भयो, तपाईँको इनर ब्युटी हेरेर मलाई मन पर्यो भन्नुभयो। म त्यसको लागि चाहिँ एकदमै आभारी छु उहाँसँग।
I really appreciate तपाईँ जुन अनेस्टीले तपाईँले मलाई प्रेजेन्ट गर्नुभयो, यो कुराले मलाई साँच्चीकै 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 मन छुयो। तर मलाई त्यो कुराले कुनै फरक पार्दैन, किनभने मेरो इभेन्टमा हुन पर्ने खर्च म आफै गर्न सक्छु र मलाई कुनै ल्याभिस अहिले मेरो म्यारिज सेरेमनी ल्याभिस कुनै एउटा स्टार होटलमा गरौँ, ब्याङ्क्वेटमा गरौँ भन्ने छैन। मेरो आफ्नो फ्यामिली मेम्बर राख्छु एन्ड will. म चाहिँ लोवर मिडल क्लासको केटी हो, मसँग त्यत्रो तपाईँको लेभलको चाहिँ नि मसँग प्रपर्टी छैन, मसँग ब्याङ्क ब्यालेन्स छैन भनेर आफूले आफूलाई जसरी प्रेजेन्ट गर्यो, जुन आफ्नो आफ्नो पछाडिको सबै कुराहरू उसले क्लियरली एक्सप्लेन गर्यो, त्यो कुरा चाहिँ मलाई निकै मन पऱ्यो। उसको अनेस्टी वाज सो सुपरलेटिभ, त्यो कुराले चाहिँ म झन् इम्प्रेस भएँ। अर्को कुरा, म आफू पनि एउटा तल्लो लेभलबाट माथि पुगेको मान्छे हुँ, त्यसैले त्यो लेभलको मान्छेसँग मेरो इम्प्याथी छ, म बुझ्न सक्छु कि त्यो मान्छेहरूको फिलिङ्स के हुन्छ, त्यही भएर I really respect that.
Photo खिचौँ न हामी दुईजना।
हो,
नखिच्नु?
Okay, I don't mind.
तपाईँसँग पनि केही मेमोरी राख्नु, अनि टिकटक बनायो, अब फोटो खिचौँ।
Yes,
तपाईँको फोनमा खिचौँ कि मेरो फोनमा खिचौँ?
तपाईँकोबाट खिच्नुहोस्।
ओके, तपाईँको मात्रै खिचेर राख्छु ल पहिला, त्यसरी नलगाउनु न के, यस्तो राम्रो मान्छेको फोटोहरू राख्नुपर्छ क्या, यस्तो नलगाउनु न। ल दामी आयो।
ए, मलाई एउटा गीत मलाई तपाईँको आँखामा हेरेर हो कि कस्तो कस्तो याद आयो, आँखामा आउने तस्बिर तिम्रो भन्ने छ नि एउटा।
कुन गीत? ओके, आँखामा आउने तस्बिर तिम्रो।
आज मलाई प्लिज जाँदा जाँदै म त्यो कुरालाई
तपाईँलाई मनपर्छ? ओके ओके, हजुरको लागि लास्ट है, मैले बिर्सेँ होला सायद, धेरै पहिला सुनेको गीत हो।
It's fine, जति आउँछ त्यति।
आँखामा आउने तस्बिर तिम्रो झिक्न पाए हुन्थ्यो, मुटु बिझाउने तिम्रो माया भुल्न पाए हुन्थ्यो, भुल्न पाए हुन्थ्यो।
अनि मैले end of the date मैले उसलाई एउटा गीत रिक्वेस्ट गरेँ, यो गीत गाइदिनुहोस् न भनेर। अनि कसैले हुन्छ नि, मैले पर्दामा मात्रै हेरेको थिएँ, मान्छेले एकअर्कोलाई डेडिकेट गर्थे गीतहरू र सुन्थे, त्यो हेर्दा मलाई कसरी गर्छन् होला जस्तो लाग्थ्यो र कस्तो हुन्छ होला जस्तो लाग्थ्यो। तर चाहिँ नि उसले आफूले मेरो लागि भनेर त्यो गीत डेडिकेट गर्दा चाहिँ म आफूलाई कस्तो मजा लाग्यो, साँच्चीकै मजा लाग्यो त्यो कुराले मलाई।
Thank you, but म भुल्न चाहन्न। Okay,
Okay, I'm in love with it.
अनि मसँग? ओके जाऊँ है।
प्लिज.
साडी
साडी सम्हाल्न गाह्रो भयो जस्तो नि, प्लिज।
छैन तपाईँको लागि भनेर यस्तो सजेर आएको नि म।
हो।
रामजी चाहिँ समग्र रूपमा भन्नुपर्दा मलाई अब एकदमै मन पर्यो। उहाँको जुन बिहेभियरहरू थियो, उहाँले जुन जसरी व्यक्त गर्नु भएको थियो, जुन मसँग बोल्ने शैलीदेखि लिएर मलाई सपोर्ट गर्ने कुरा आदि इत्यादि सब थोक मलाई मन परिरहेको थियो। एकदम मान्छे सपोर्टिभ, जेन्युन, मेच्योर टाइपको हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम एउटा हस्बेन्डमा हुनुपर्ने सबै गुणहरू पोको पारेर सायद बोकेर आउनुभयो जस्तो थियो होइन। मलाई एकदम खुसी लागिरहेको थियो उहाँसँग भेटेर, उहाँसँग कुरा गरेर। अनि अब राम्रो भयो, डेट पनि एकदम मजाको भयो। अब तर भन्छ नि सो अनुसार मैले अझै एकजना पार्टिसिपेन्टसँग डेट गर्न बाँकी नै छ, अझै एकजनासँग मैले डेटमा जानुपर्ने हुन्छ। उहाँसँग पनि छँदैछ र अगाडिको हुनुहुन्थ्यो उहाँहरूसँग पनि राम्रै डेट छ। मैले सबैलाई सम्झिराखेको छु। रामजीलाई भन्ने अब अलिक के भन्नु, मुटुको एउटा भल्भमा रामजीलाई चाहिँ मैले अटाइसकेको छु चारवटा भल्भमध्ये होइन। अब तर के हुन्छ अब लास्टमा फाइनलसम्म हेरौँ।
अनि उसँग म इम्प्रेसै छु, उसको कुरा, उसको अनेस्टी, उसको हरेक कुराले चाहिँ मलाई अलिकति कन्भिन्स चाहिँ गरेकै छ। तर चाहिँ नि अब म अझै पनि केही केटी मान्छेसँग अझै पनि डेट बस्न बाँकी छ, तर I will select the best one and जोसँग अलि इमोसनल्ली हरेक कुराबाट कनेक्ट हुन सक्छु त्यो मान्छेलाई डेफिनेटली सेलेक्ट गर्ने हो म। अनि तर पनि यो छोरीमा चाहिँ साँच्चीकै राम्रो छ, किनभने उसको अनेस्टी, उसको हार्डवर्क रियली इम्प्रेस।